दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्व प्रकाश लामिछाने हुनुहुन्छ। पछिल्लो समयको पोखरा बस पार्कको विवाद के हो, जरैदेखि उहाँसँग हामी आज संवाद गर्नेछौँ र यहाँहरूलाई स्पष्ट रूपमा भएको के हो, बस पार्क किन बन्न सकेन, विवादको चुरो के हो, बन्न नसक्नुको चुरोको पनि जरो के हो, गहिराईमा पुगेर संवाद गर्ने प्रयास गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पोखरा बस पार्कको ठोस समस्या के हो, जरो के हो, कहाँ छ मूल समस्या, कहाँदेखि सुरु भएको हो, यसको नालीमेली सबै भनिदिनुहोस् त तपाईँले आज।
म पहिलो कुरा त 2032 साल माघ 18 गते राजपत्रमा चार किल्लासहित 205 रोपनी जग्गामा बस पार्क बनाउने राजपत्रमा प्रकाशित भयो। त्यसपछि बस पार्क बनाउने कार्य अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा त्यहाँ केही जग्गाधनीहरू हुनुहुन्थ्यो। त्यो जग्गाधनीहरूको लागि मुआब्जा दिने प्रोसेस सुरु भयो र केहीलाई नगदमा मुआब्जाको लागि आह्वान गरियो र नगद मुआब्जा बुझेर जानुभयो। केही व्यक्ति विशेषलाई त्यहाँ जग्गा सट्टा भर्ना भए हामी मान्छौँ भन्नुभयो र सट्टा भर्ना बुझेर सट्टा भर्ना अर्को ठाउँमा जग्गामा लिएर उहाँ त्यसको हक चाहिँ हस्तान्तरण गर्नुभयो। र अर्को केही व्यक्तिहरूले के भन्नुभयो भने यो मुआब्जा र सट्टा भर्ना हामी लिँदैनौँ, हामीलाई घडेरी विकसित घडेरी दिइयोस् भनेर उहाँहरूले माग गर्नुभयो केही जग्गा धनीहरूले। त्यस पछाडि निरन्तर संवाद भयो। त्यसपछि 43 सालमा एउटा समझदारी के पहिला भयो भन्दाखेरि बोर्ड बैठकले त्यतिखेर तत्कालीन अञ्चलाधीशै त्यसको अध्यक्ष हुने चलन थियो।
शङ्करराज पाठक
शङ्करराज पाठक त धेरै अगाडि हो, त्यो संस्थापक हो।
ए ओके ओके ए 43 साल, ओके
मैले भने 43 सालमा पुगेको छु म, अझ पछाडि आएँ म। त्यो त त्यतिखेर त उहाँहरूले प्लानिङ पदमराज र अञ्चलाधीश चाहिँ शङ्करराज पाठकले चाहिँ योजना बनाउनु भयो।
ए ओके
त्यसपछि बस पार्कको लागि अगाडि बढ्ने क्रममा 43मा के भयो भने छ रोपनी बराबर मानिलिउँ एउटा कसैको जग्गा चाहिँ होइन छ रोपनी छ भने त्यसलाई एउटा विकसित घडेरी दिउँ न त एउटा यहीँ बस पार्कको कुनै साइडमा भन्ने खालको एउटा निर्णय भएको पाइन्छ।
ओके
त्यो निर्णयमा
त्यो विकसित घडेरी भनेको कस्तो हो?
विकसित घडेरी भनेको 10 मिटर बाई 75 सेन्टिमिटरको एउटा साइडमा एउटा घडेरी हुने गरेर दिने भनेर चाहिँ विकसित भनेको चाहिँ त्यो योजनामै घडेरीहरू बनाएर राख्ने, तयार गर्ने भन्ने हामी बुझ्छौँ।
ए ओके ओके त्यो 43 सालमा निर्णय भएको छ।
त्यो प्राविधिक शब्द हो, निर्णय भएको छ।
ओके
त्यसपछि जग्गा धनीहरूले 44 सालमा त्यो छलफल गरेपछि यो अलि हामीलाई चित्त बुझेन, ठिकै छ नि त, हामी बस पार्क बन्छ भने हामीलाई 4 रोपनी बराबर एउटा घडेरी, अहिले फेरि मैले दोहोऱ्याएँ विकसित घडेरी मोडातर्फ चाहिँ 10 मिटर, पछाडि चाहिँ 75 फिट है
ओके भनेको 43 सालमा 6 रोपनी बराबर एउटा विकसित घडेरी भन्ने थियो भने
भन्ने थियो। त्यसैलाई 44 सालमा जग्गा धनीले निवेदन दिए, 4 रोपनी एउटा घडेरी दिनुहोस् न त, हामी समझदारी गर्छौँ भनेर उहाँहरूले चाहिँ यो निवेदन दिएको उपत्यका नगर विकास समितिको हामीले फेला पार्यौँ।
44 सालमा चाहिँ 4 रोपनी बराबर भने। ओके ओके
भइसके पछाडि त्यसको लगत्तै उहाँहरूको निवेदनको आधारमा फेरि बैठक बसेर ठिकै छ नि त, अब यो बस पार्क बनाउने हो, अझ जग्गा धनीहरूलाई पनि चित्त बुझाउनै पर्छ, हामी 4 रोपनी बराबर एउटा घडेरी दिने भने एउटा समझदारीका साथ बस पार्क, अब जग्गा धनीहरूको समस्या रहेन, अब बस पार्क सुरु गर्ने भन्ने कुरा भयो। त्यो मलाई लाग्छ चैततिर,
44 सालको चैततिर।
चैततिर चाहिँ त्यो कुरा भयो। 45 सालबाट आन्दोलन सुरु भइहाल्यो, 46 साल आन्दोलन आयो। त्यसले गर्दा त्यो कार्यान्वयन गर्ने निर्णय भएर पनि कार्यान्वयन गर्ने चरणमा एउटा व्यवस्थै होइन नगर विकासको नेतृत्व गरेको चाहिँ अञ्चलाधीशहरूकै खारिज जस्तो अवस्थामा पऱ्यो। किन बनेन भन्ने प्रश्नलाई चाहिँ त्यो अवस्था बन्यो, त्यो समय भएन त्यतिखेर र कार्यान्वयन भएन, आन्दोलन भयो।
मुख्य बाधक चाहिँ 46 सालको आन्दोलन हो।
बाधक भन्दा नि 46 सालको आन्दोलनले गर्दा त्यो अवस्था बन्यो।
ओके ओके
46 सालपछि फेरि अब सबै कुरा चल्दै चल्दै जाँदाखेरि चाहिँ 81 53 सालमा मात्रै एउटा उपसमिति बन्यो। मेयर त्यतिखेर भोला थापा, 47 सालको निर्वाचनमा चाहिँ होइन, 47 48 सालतिर हो के अरे, स्थानीय निर्वाचनमा मेयर पोखराको भोलाजी हुनुभयो। भोलाजीको नेतृत्वमा फेरि नगरीय विकासमा छलफल भएपछि त्यही निर्णयलाई उपसमितिले पनि अनुमोदन गरे, एउटा उपसमिति पनि बनेको हामीले पायौँ। त्यसले हुन्छ नि त, उहाँहरू पनि समझदारी नै रहेछ, त्यो अनुसार कार्यान्वयन गर्ने भन्ने खालको चरण चाहिँ सुरु भयो। त्यहाँ अर्को समस्या के थियो त्यो बेला पनि भन्दाखेरि यो 35-36बाट केही सुकुम्बासीहरू पनि त्यहाँ रहनुहुन्थ्यो है। 52बाट चाहिँ देश द्वन्द्वमा पनि गएको थियो, 53मा कार्यान्वयन गर्छु भन्दा भन्दै देश अलि बढी द्वन्द्वमा फस्यो। त्यो कार्यान्वयन गर्ने कुरा थोरै ओझेलमा पर्यो।
भनेको 31-32 सालदेखि नै सुकुम्बासीहरू त्यो क्षेत्रमा हुनुहुन्थ्यो।
35-36बाट नै केही सुकुम्बासीहरू त्यहाँ रहनु भएको थियो है। त्यसले त्यहाँ ठुलो सङ्ख्यामा थिएन, त्यहाँ थोरै सङ्ख्यामा सुकुम्बासी पनि केही चाहिँ 35-36बाटै सुरु भएको हो। त्यो पञ्चायत व्यवस्थाकै सँगसँगै नै त्यहाँ चाहिँ सुरु भएको थियो।
ठिक छ। भनेको 44-45मा अब एउटा गति लिन्छ कि भनेको 46 सालको आन्दोलन भयो, त्यस पछाडि केही अप्ठ्याराहरू आइपरे, फेरि 52 सालमा कार्यान्वयन हुन्छ कि भनेको फेरि देश द्वन्द्वमा गयो।
53 सालमा, 53 पछि कार्यान्वयन चरणमा आयो। अनि त्यसपछि 53 पछाडि पनि कार्यान्वयन गर्ने चरणमा चाहिँ विविध कारणले गर्दा त्यो
ओके, द्वन्द्वको कारण देश द्वन्द्वमा फस्यो, यसको कारणले गर्दा ओके।
विविध विविध फस्यो, त्यो कार्यान्वयन भएन भन्नुपर्छ। अब त्यो चाहिँ त्यस पछाडि 81 60तिर आएर त्यो 4 रोपनीबाट दुईवटा घडेरीको निर्णय हामी त्यहाँ पाउँछौँ।
ओके, भनेको
त्यसपछि केही त्यही बिचमा
यहाँनिर बार्गेनिङ चलिरहेछ।
अब बार्गेनिङ भएन भन्दा भन्दै हामी त्यो निर्णयको बारे के भयो हामी भन्दा पनि हामीले निर्णय हेर्ने हो है।
ठिक छ, निर्णय पनि बार्गेनिङ अनुसार चलेको देखियो नि त।
त्यो निर्णय हेर्दै गर्दा त्यो देखियो।
जस्तो
त्यस पछाडि 60 सालमा त्यो निर्णय रह्यो।
43 सालमा 6 रोपनी बराबर एउटा विकसित घडेरी भन्ने कुरा भयो, त्यसपछि 44 सालमा होइन 4 रोपनी बराबर एउटा विकसित घडेरी भन्ने कुरा भयो, अनि अहिले आएर तपाईँले 53 सालमा हेर्दाखेरि चाहिँ 60 सालमा आउँदा के निर्णय भएको देखियो भने 4 रोपनी बराबर दुईटा विकसित घडेरी भनेको देखियो।
हो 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 60 सालमा आएपछि दुईवटा त्यही साइजका भन्ने चाहिँ देखियो।
ओके,
अनि देखिसके पछाडि अनि त्यही बिचमा फेरि विभिन्न अरू समस्याहरू पनि हामीले पायौँ। र म जस्तो तिनवटा समस्याहरू, एउटा जग्गाधनीको कुरा गरेँ मैले, जग्गाधनी।
जस्तै ओके,
त्यस पछाडि त्यही बिचमा यो 2030 सालमै पुरानो, अब अहिले पुरानो भन्नुपर्छ किनभने एयरपोर्ट भन्ने बित्तिकै मान्छे झुकिन्छ, पुरानो एयरपोर्टको पश्चिमपट्टिको सडकमै व्यापार गरेर बसेर बस पार्कै त्यहीँ जस्तो भएको थियो। त्यसपछि त्यो तत्कालीन नगर पञ्चायतले तपाईँहरू चाहिँ बस पार्कमा जानुहोस् र त्यहाँ 10 वर्ष जति व्यापार गर्नुहोस्, हामी भाडा लिँदैनौँ, बस्नुहोस् भनेर त्यहाँबाट प्रशासनले उठाएर अहिलेको बस पार्कमा हस्तान्तरण गर्यो।
भनेको अहिले बस पार्क स्थानान्तरण गर्यो। ओके,
त्यो उहाँहरू बस्नुभयो। त्यसपछि बिचमा एउटा कागज हामीले पायौँ, त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ 15 वर्ष थपेको पाइयो र त्यसले 25 वर्ष भयो।
ए ओके,
अनि 60 सालमा आउँदाखेरि चाहिँ होइन उहाँहरूलाई विकसित एउटा घडेरी दिनु पर्यो भनेर निर्णय भएको पाइयो र विकसित घडेरीको बारेमा त्यहाँ देखिन्छ है।
ओके। यहाँनिर थोरै अझै स्पष्ट बुझाउँ।
है प्लिज प्लिज
30 साल ताका पुरानो एयरपोर्ट नजिकै व्यापार गरेर बस्नेहरूलाई तत्कालीन नगर पञ्चायतले अहिलेको बस पार्क भएको ठाउँमा गएर 10 वर्ष व्यापार गर्न अनुमति दियो र पछि फेरि समयावधि थप्यो र 60 सालमा तिनीहरूलाई पनि एउटा विकसित घडेरी दिनुपर्छ भनेर निर्णय भयो।
15 वर्ष भनेर सैद्धान्तिक निर्णय गरे। तर अब त्यहाँ पनि के देख्छौँ हामी भनेर
ओके ओके, 60 सालमा चाहिँ नगर विकास समितिले गर्यो निर्णय यो।
निर्णय गर्यो।
ओके, ती कतिजना जति थिए ती व्यापारीहरू चाहिँ?
अनि त्यहाँ पनि के देख्छौँ भने अब त्यो 49 जना भनिएको छ, 49 जना मध्ये पनि सबै कागज पुर्याइएको हाम्रो उपसमितिले गरेको छानबिनको आधारमा मैले बोलिरहेको छु है।
ओके,
त्यो बेलामा त्यहाँ जम्मा त्यस्तै 30-32 जना, त्यो मैले एक्ज्याक्ट होइन
भनेको 60 सालमा नगर उपत्यका नगर विकास समितिको अध्यक्ष अशोक पालिखे हुनुहुन्थ्यो, उहाँको पालामा 30 सालमा
या उहाँको पालामा या चाहिँ 60देखि 63सम्मको अवधिका हुन् यी सबै कुराहरू म चाहिँ जोड्न चाहन्छु।
ए ओके ओके
डेट त म फेरि हेरेरै भन्नुपर्छ मैले है।
ठिक छ, ठिक छ।
मैले सैद्धान्तिक रूपमा मात्रै तपाईँ के भन्नुहुन्छ भने एयरपोर्टबाट आएका भनिएका 49 जनालाई पनि घडेरी दिने भन्ने खालको सैद्धान्तिक सहमति गरेको नगर विकासले देखिन्छ है, त्यो 60 र 63को बिचमा।
कति सालमा गरेको देखिन्छ? ओके,
अनि त्यस पछाडि त्यो निर्णयको आधारमा
तपाईँले त्यो निर्णय भएको पेपरै पढ्नु भएको छ भने त मिति पनि पढ्नु भएको होला नि, कति सालमा भन्ने कुरा त स्पष्ट लेखाएको छ कि नबोलाउँ भनेर हो?
होइन होइन नबोल भन्ने भन्दा पनि अब यो मैले के भन्छु भने त्यो देखिन्छ सैद्धान्तिक यो निर्णय छ, यति मैले भने निर्णय भएपछि अब त्यो त डेटसहित सबै भनौँला है, 44 सालको नि यति यति यहाँ छ भनेर त छ नि, निर्णय भन्ने भएपछि त नहुने कुरै भएन।
ठिक छ, ठिक छ, ठिक छ, ओके ओके, ठिक छ, ठिक छ, ओके,
तर पनि फेरि प्रष्ट रूपमा कुरा यही हो। तर त्यहाँ 74वटा घडेरी दिएको छ। अब हामीलाई प्रश्न त्यो हाम्रो छानबिन उपसमितिले प्रष्ट रूपमा अध्ययन गर्यो, किन 74वटा भयो त भन्ने हाम्रो प्रश्न आयो। त्यो पनि छानबिन गर्यो, केसरा केसरा यथार्थ के हो भन्ने बारेमा छानबिन गरेर रिपोर्ट लिएर आयो।
ओके,
त्यो रिपोर्ट दोस्रो भयो।
ओके।
तेस्रो
त्यो रिपोर्टले के भनेको छ?
है, त्यस पछाडि मैले भन्दैछु त्यो रिपोर्टमा 49 जनालाई भनेको 74 जनालाई दिएको देखिन्छ। 49 जना परिवारलाई दिने मा पनि सबै कागज पुगेन भनेर जम्मा 30-31 जनालाई को मात्रै कागज पुरा भएको देखिन्छ। त्यसरी कागज पुराकै आधारले दिने हो भने जम्मा 30-31वटा मात्रै घडेरी दिए भए हुन्थ्यो। तर 74वटा घडेरी गएको पूर्व पश्चिम या होइन दक्षिणतर्फ र पश्चिमतर्फका घडेरीहरू वितरण गरेको पाइयो भनेर चाहिँ डकुमेन्ट छ।
ओके, डकुमेन्ट पुगेका जम्मा 30-31 जना थिए, 74वटा विकसित घडेरी दिएको पाइयो 60देखि 63 सालसम्मको बिचमा।
हजुर, पाइयो बिचमा। अनि त्यसको साथसाथै अर्को छ बाबा,
त्यो 3 वर्षमा त्यो 3 वर्षमा उपत्यका नगर विकास समितिका अध्यक्षहरू जो जो थिए यसमा उनीहरू जवाफदेही हुनुपर्छ।
त्यो टिमले यस्तो भएको भनेर भनिदिनुपर्छ भन्ने हो हामीले है।
ठिक छ, ओके,
जस्तो मेरो कार्यकालको मैले होइन स्पष्ट भन्छु भने उहाँहरूको कार्यकालमा को को हुनुभयो उहाँहरूले गर्ने कुरा भयो है।
ठिक छ, हामी ठिक छ, हामी बल्ल 60मा पुग्दैछौँ, 64मा आउला, तपाईँको पालो पनि छ नि। ओके ओके
अनि 63सम्म त्यहाँ बिचमा फेरि एकजना दुर्गा तिमिल्सिनाजीले चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँले बस पार्क बनाउने सुरुवातै गर्न नपाउँदै उहाँ चाहिँ बिदा भएर म आइपुगेको छु 62-63को आन्दोलन पछाडि यस्तो अवस्था रह्यो।
ओके ओके
त्यस पछाडि केही अरू सहुलियतपूर्ण घडेरीहरू 1,80,000, 2.50, 3 लाखका यसरी केही घडेरीहरू पनि बिक्री वितरण भएको त्यहाँ पाइन्छ त्यही अवधिमा
कति सालमा भएको पाइन्छ? 60देखि 63सम्म।
त्यहीसम्म। त्यसैले के देखिन्छ भन्नुहुन्छ भने त्यहाँ तीन थरी। अब म यहाँ तपाईँलाई प्रष्ट रूपमा राख्न के के चाहन्छु भने नि, जग्गा धनीहरू केही हिजो मुआब्जा दिन बाँकी रहेका, जग्गा विकसित घडेरीको आकाङ्क्षा राखेका जग्गा धनीको कारण एउटा, दोस्रो विमानस्थलबाट सारिएका
ओके, 30 सालमा सारिएका।
ती सारिएका व्यापारी दोस्रो, र तेस्रो केही सहुलियतपूर्ण घडेरीहरू दिइएका या सुक्री बिक्रीबाट प्राप्त गरेका व्यक्ति विशेषहरू व्यक्तिहरू, र चौथो 36बाट अब 60 सालमा आउँदाखेरि पटक पटक भूमिहीन सुकुम्बासीको नाममा रहेका त्यहाँ अब सुकुम्बासीहरू, यसरी चार थरीको समस्याको सही व्यवस्थापन हुन नसकेको कारण बस पार्क बनेन भन्ने मलाई लाग्छ।
हस्, अब बस पार्कले चर्चेको जग्गा भनेको 205 रोपनी जग्गा हो।
हजुर,
त्यसमा केही जग्गा सेतीको साइडतिर ढाँचा फाटेको भएको कारणले गर्दा अलिकति जग्गा घटेको, जहाँ बस पार्क बनाउन सकिँदैन भन्ने हो भने पनि 187.8 आना जग्गा बस पार्कले चर्चेको जग्गा हो। अब यसभित्र केही विकसित घडेरीहरू दिइएका छन्, केही 60 सालदेखि 63 सालसम्म नियोजित ढङ्गबाट केही मान्छेहरूलाई घडेरी सस्तो मूल्यमा बिक्री वितरण पनि गरिएको पाइएको छ।
केही जग्गामा सुकुम्बासी बस्तीहरू अहिले बसिरहेको परिस्थिति छ।
हजुर।
भनेको त बस पार्कका निम्ति त जग्गा त निकै कम छ।
अहिले त जम्मा 18-19 रोपनी मात्रै खाली छ कि, खालीको कुरा गर्ने हो भने त चारैतर्फबाट
ए, अहिले जम्मा 18-20 रोपनी जग्गा छ।
अच्छा।
यही हो भूमाफियाको राज भनेको, यही हो भ्रष्टाचारीको राज भनेको।
अब यसलाई यसरी भनौँ जस्तो लाग्छ, यी विविध समस्याले गर्दा बस पार्क बन्न सकेन। हामीले 60 सालमा 64मा जब उपत्यका नगरमा हामी 64मा गयौँ, गइसकेपछि हामीले बस, मेरो पहिलो एजेन्डा नै म बस उपत्यका नगरमा नेतृत्व गरिसके पछाडि मैले पहिलो मेहनत भनौँ, अध्ययन भनौँ, बस पार्क नै बनाउँछु भन्ने लक्ष्यका साथ म अगाडि बढेँ। अगाडि बढ्दा यी वर्णन गरिए अनुसारका समस्याहरू देखेर ती समस्याको एउटा उपसमिति बनाएर त्यसले छानबिन गरेर सत्य तथ्य ल्याइसकेपछि समस्या समाधान गरेर मात्रै बस पार्क बन्छ भनेर म चारैतर्फ अहिले भनिएका सबैसँग म सहित बसेका छौँ, हाम्रो टिम बसेका छ। बसेर हामीले के भन्यौँ भने अब ठुलो भइसक्यो, हिजो 60,000 जनसङ्ख्यालाई भौतिक विकास गुरु योजना प्लान पदमबहादुर छेत्रीले बनाउनु भएको थियो। आज चान्चुन 5 लाख त थाहै र अब पर्यटक राजधानी घोषणा गरिसकेपछि 5 लाखभन्दा बढी त यहाँ पर्यटकै बस्नुहुन्छ, 10-15 लाख त यहाँ जनसङ्ख्या नै भइसक्यो भने हिजो एउटा गाउँबाट सानो नगरबाट सुरु भएको पोखरा आज नेपालकै भौगोलिक रूपमा सबैभन्दा ठुलो महानगर बनायौँ र प्रदेशको पनि राजधानी र देशकै पर्यटकको राजधानी हामीले घोषणा गरेर राजधानी भने गौरव गरिसक्यौँ भने अब यो हामीले हाम्रा अग्रजहरूले त्यो बेलाको प्लानिङ गर्न आउनुभएका प्लानर चाहिँ पदमबहादुर जीको सपना भनौँ न, प्लानिङ अनुसारको बस पार्क सबै क्षेत्र छुट्याएको छ जग्गामा भौगोलिक र प्राविधिक रूपमा नमिल्ने त्यो धाधा फाटेको ठाउँमा पार्क बनाऊ, पुरपार पारेर राम्रो पार्क बनाइदिउँ, त्यो पनि बस पार्कै पार्ट बनाऊ। अरू सबै जग्गामा सुविधा सम्पन्न र आधुनिक 21औँ शताब्दीको अत्यन्त सुविधा सम्पन्न
अब तपाईँले ठिक छ।
भनेर हामीले लक्ष्य लियौँ। र लक्ष्य लिएपछि हामीले त्यो प्लान चाहिँ उपसमितिको प्रतिवेदन आयो, त्यो बैठकबाट सर्वदलीय सर्वपक्षीय रूपमा निर्णय गऱ्यौँ, सर्वसम्मत रूपमा चाहिँ हामीले पास गऱ्यौँ त्यो। त्यस पछाडि आर्किटेक्चर प्लानर त्यतिखेरका सबैभन्दा चाहिँ राम्रो प्लानिङ गर्ने प्लानर को हुनसक्छ भनेर हामीले विज्ञापन गऱ्यौँ र प्लानरहरूले चाहिँ हामीलाई चाहिँ आउनुभयो र उहाँहरूले प्लानिङ गरेर लिएर आइसकेपछि 10 करोड 56 लाख रुपियाँमा बस पार्कको लागत इस्टिमेट तयार भयो।
ओके, 64 सालमा, तपाईँको कार्यकालमा।
64 सालमा
ओके।
र सबै जग्गामा सबै जग्गाहरू चारैतर्फको समस्याहरूको हल गरेर पुरै खाली गरेर बस पार्क निर्माण गर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। अगाडि बढिसके पछाडि हामीसँग पैसा त थिएन धेरै। त्यस पछाडि हामीले सबै जो गर्दाखेरि चाहिँ 9 करोड रुपियाँ जम्मा गऱ्यौँ। अब भनेपछि त करिब अब त बस पार्क त बन्ने भयो। अझ त्यो बेला 9 करोड बनाइसकेपछि एउटा मलाई अहिले पनि याद छ, यातायात व्यवसायीहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थिएँ मैले बस पार्कको बारेमा। अनि उहाँहरूले भन्नुभएको थियो जस्तो पृथ्वीराज मार्ग लगायत मजौला मिनी बस समिति, नगर बस समिति, यी सबै समितिहरूलाई हामीले पनि त्यहीँबाट छुट्ने खालको वातावरण बनाउनुहोस्, हामी के सहयोग गर्नुपर्छ, आर्थिक भौतिक हामी गर्न तयार छौँ र एउटा यस्तो खालको आधुनिक टर्मिनल भवन बनाउनुहोस् जहाँ हाम्रा यातायात व्यवसायीहरूका होइन सानो युनिट पनि रह्यो भने होइन हामीलाई पनि सुनमा सुगन्ध हुन्छ भनेर यसरी उहाँहरूले राख्नु भएको थियो र हामी 2-4 करोड हामी सहयोग, संस्थागत पनि सहयोग गर्न सक्छौँ, सबैले जुटाउन पनि सक्छौँ भनेर उहाँले आश्वासन पनि दिनुभएको थियो। त्यसैले पैसाको लागि बरु सुविधा सम्पन्न होस् है भनेर उहाँले खबरदारी गर्नुभएको थियो।
पैसाको पनि
पैसाको कमी थिएन। त्यस पछाडि त्यो नक्सा पनि पास गऱ्यौँ हामीले बोर्डबाट, सर्वसम्मत बोर्डबाट निर्णय भएको छ। त्यो निर्णय
एयरपोर्टको नक्सा पनि पास भयो,
नक्सा पनि पास भयो, उपसमिति पनि पास भयो।
हिजो नक्सा पनि पास भयो,
यो नक्सा जस्तो म मास्टर प्लान यो नक्सा पनि पास भयो। त्यस पछाडि अब हामीले लेखेर विभाग मन्त्रालयमा ल हामीले सबै तयारी गऱ्यौँ, अब बस पार्क बनाउनको लागि चाहिँ हामी अगाडि बढ्ने भयौँ, त्यो अनुमति दिनु पऱ्यो भने हामी त्यतिखेरसम्म तत्कालीन अहिले सहरी विकास मन्त्रालय चाहिँ फेरि जोडी हाल त फेरि गाभिया छ, तर त्यतिखेर भौतिक निर्माण मन्त्रालय अन्तर्गत नै सहरी विभाग भन्ने थियो। त्यसलाई पत्रचार गरिसकेपछि सचिवले एउटा अत्यन्त मिठो समय भन्ने नमिठो समय भन्ने सचिव चाहिँ हामीले त्यो बस पार्कको नगर विकासको योजनापट्टि अवगत हुनुहुन्थ्यो, एउटा आर्किटेक्चर इन्जिनियरै हुनुहुन्थ्यो उहाँ त्यतिखेरको सचिव। अनि उहाँले भन्नुभयो ल तपाईँले बस पार्क बनाउन सुरु गर्नुभयो, पत्र पठाउनु हामीले पायौँ, तर यहाँ त तपाईँले नक्सा प्लानिङ यो सबै देखिसके पछाडि यो तपाईँलाई चाहिँ यो काम गर्न अहिले रोक्नु भन्ने मन्त्रीज्यूको चाहिँ पत्र लेख्नुहोस् भन्ने पो आयो। अध्यक्षज्यू तपाईँ आएर मन्त्रीज्यूलाई रिक्वेस्ट गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
भन्ने फोन आयो
र मैले भने सचिवज्यू तपाईँ पनि तपाईँ साँच्चै यो बस पार्क बनोस् या हामीले हाम्रो कार्यकाल काम होस् भन्ने चाहनुहुन्छ भने तपाईँ पनि हिँड्नुहोस् भने मैले भनेपछि उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो हामीसँग। अनि उहाँसहित हामी गयौँ। गइसकेपछि उहाँ मन्त्रीज्यूले त्यतिखेरको तत्कालीन मन्त्रीज्यूले चाहिँ के अवसर यो सबै खाली गरेर कहाँ बस पार्क बनाउने भनेर
त्यति बेलाको भौतिक निर्माण मन्त्री
तत्कालीन त्यतिखेर भौतिक निर्माण मन्त्रीले गर्नुहुन्थ्यो।
को हुनुहुन्थ्यो
मैले धेरैपल्ट भनेको छु, यो नाम नलिनु त राम्रो हुँदो रहेछ जस्तो लाग्छ। त्यतिखेरको चाहिँ जस अब तपाईँले के बुझ्नुहोस् भने गणतन्त्रको पहिलो क्याबिनेट है, कामरेड प्रचण्डको नेतृत्व क्याबिनेटले राजीनामा दिइसकेपछि माधव नेपालको क्याबिनेट भनेर भौतिक निर्माण मन्त्री चाहिँ होइन हिसिला परिवर्तन भएर अर्को आउनु भएको थियो। अनि उहाँले ठ्याक्कै हामीलाई एक महिना मात्रै प्रचण्डको नेतृत्वको सरकारले राजीनामा दिने अवस्था नबने भए रकम थियो, बजेट थियो, सर्वसम्मत निर्णय थियो, मैले बस पार्क सुरु गर्थेँ।
प्रचण्डले रोस्टममा उभिएर 64 सालमा धेरै मत पाएर भैँमा न भाँडोमा भएको मान्छे म यहीँ छु भनेर हिजो मात्रै सदनमा भन्दै हुनुहुन्थ्यो। यो
त्यसको शिकार म पनि भएँ।
तपाईँहरू भैँमा न भाँडोमा भएको बेलामा कहाँ बस पार्क
होइन, त्यो केन्द्रको कुरा भयो। हामीले त त्यो बेलासम्म केही कामहरू देखाइसकेका थियौँ। तपाईँलाई एउटा घटना बताउँछु म तपाईँलाई। पृथ्वी चोकबाट कोत्रेसम्म अहिले जुन 6 लेनको सुन्दर सडक बनिरहेछ नि, त्यही बेलामा राजमार्ग घटाउने एउटा मापदण्ड घटाउने समिति बनाएको थियो।
ए घटाउने।
त्यो समितिले चाहिँ तयारी गरेको नि हामी थाहा पाइसके पछाडि हामीले तुरन्त पृथ्वी चोकबाट चाहिँ कोत्रेसम्म लगभग 400 करोडका मापदण्डहरू हटायौँ। हटाउने क्रममा एउटा टोली फेरि साबित चाहिँ मन्त्री कहाँ पुगेछ। अनि मन्त्रीले मलाई फोन गर्नुभयो सुरुकै अघिल्लो मन्त्रीले के भन्नुभयो भने त्यहाँ तपाईँले पृथ्वी चोकबाट कोत्रेसम्म त्यो राजमार्ग क्लियर गर्दै हुनुहुँदैछ मापदण्ड, तपाईँ अहिले त्यो काम रोकिदिनु पऱ्यो भनेर भन्नुभएको थियो
मन्त्रीले।
अनि मैले मन्त्रीज्यू यो काम म रोक्न सक्दिनँ, मेरो जीवनको पहिलो काम हो यो। मैले फर्स्टमा चाहिँ राजमार्ग क्लियर गरेर सुविधा सम्पन्न चाहिँ राजमार्ग बनाउने मा बाटो प्रशस्त गर्न चाहिँ योजना बनाउन खोजिरहेको छु मैले। त्यसो भएको हुनाले म रोक्न सक्दिनँ भनेपछि एकदमै चर्काचर्की नै भएको थियो। तपाईँलाई रोक्नै पर्ने हो भने म त यो क्लियर गरिदिन्छु, अनि क्लियर गर्न सकिनँ भने तपाईँलाई त्यो रोक्ने अवस्था बन्यो भने तपाईँले बुझ्नु भएको छैन यो यथार्थ कुरा चाहिँ। यो धेरैपल्ट जमर्को गरेर 14 पल्टसम्म राजमार्ग क्लियर गर्ने जमर्को पछाडि 15औँ पल्ट मैले चाहिँ क्लियर गरेको हो त्यो।
है। त्यो क्लियर गरे पछाडि पहिलो काम मैले त्यो काम गरेँ
बस पार्क भन्दा पनि पहिला।
पहिला। अनि पृथ्वी चोकबाट कोत्रेसम्म त्यो क्लियर गरिसकेर गर्दाखेरि त यतिसम्म ठुलो कम्पन आएको थियो कि सिद्धार्थ राजमार्ग जानै परेन, अझ विजयपुरभन्दा पारी आउने जानै परेन, थर्कैले म त विजयपुरसम्म मात्रै पुगेको थिएँ डोजर लिएर, थर्कैले उता क्लियर गरिदिनु भयो, यतापट्टि नै थर्कैले क्लियर भएको थियो। स्मरण गराउन चाहन्छु, त्यो बेलामा पनि मन्त्रीले रोक्ने प्रयत्न गर्नुभएको थियो, हामी अगाडि बढेका थियौँ, किन सही एजेन्डा र पोखरेलीको साथ भएपछि त्यो राजनीतिकभन्दा माथि उठेर काम गरिसकेपछि त्यस्तो अवरोध आउँदैन।
हस्, तपाईँले चाहिँ यो बस पार्कको यो नक्सा देखाउनु भयो नि प्लिज।
तर पनि फेरि भयो है। अब म फेरि जोड्न चाहन्छु, त्यस पछाडि दोस्रो कामको रूपमा हामीले एउटा काम क्लियर गऱ्यौँ। आज गौरव लाग्छ, पृथ्वी चोकबाट कोत्रेसम्म त्यो बाटो सुन्दर बनाएको छ। अहिले एयरपोर्टको नयाँ नयाँ एयरपोर्टको प्रवेश मार्ग छ, अब कुनै गाडी कसैका प्लेन छुट्दैनन्, त्यो गौरव एउटा खालको अनुभूति गर्छु।
निकै स्मुथ बनाएको छ।
अझ त्यति मात्रै होइन, म यसमा पनि थोरै जोड्न चाहन्छु। त्यसपछि मलाई केही साथीहरूले भन्नुभयो, तपाईँले क्लियर त गर्नुभयो, फेरि मापदण्ड फेरि घटाउने बनाएर अर्को नाउला हुन सक्दैन, यसको लागि केही प्लान तपाईँले पेस गर्नुपर्छ भनेर त्यही बेलामा तत्कालीन क्षेत्रीय डिभिजन कार्यालयको चाहिँ डीलाई सदस्य सचिव राखेर म अध्यक्ष भएर एउटा हामीले आयोजना बनाएर हामीले सडक विभाग हुँदै एडिपीलाई अनुरोध गरेका थियौँ। त्यही एडिपीको निरन्तरता 15 वर्षपछि, झन्डै 15-20 वर्षपछि यो आयोजना सम्पन्न भएको छ है।
ओके ओके।
यहाँ यथार्थ कुरा त्यो थियो, किनभने त्यो हामीले एडिपीलाई पेस गरेको, सडक विभागलाई पेस गरेको, 6 लाइनको बाटो बनाउनुपर्छ भनेर पेस गरेको चाहिँ डकुमेन्ट पनि मसँग सुरक्षित छ, मैले यति भन्छु।
ओके, भनेको यो एसियन डेभलपमेन्ट ब्याङ्कको लगानी हो।
हो, एडिपीको चाहिँ यसै हो लगानी हो। त्यसैले यसरी हामीले चाहिँ विकास भनेको एकै झ्याप्पै भइराख्दैन, अलिकति अध्ययन गर्नु पर्यो, सबलाई मिलाउनु पर्यो।
हो।
त्यस्तै बस पार्कको पनि म जाने बित्तिकै मैले त्यो काम सुरु गरिसके पछाडि अब यो सुरु गरेँ है।
ठिक छ। तपाईँको यो नक्साले चाहिँ के भने अलिकति क्लियर गरिदिनु न। जस्तो तपाईँले बनाउनु भएको यो बस पार्कको यो अत्याधुनिक नक्सा जो तपाईँले 10 करोडको लागत एस्टिमेट, त्यति बेलाको 10 करोड 56 लाखको लागत एस्टिमेटमा बनाउने भनेर जुन तयार गर्नुभएको थियो, यसमा चाहिँ त्यो विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रयोजनका निम्ति दिइएको विकसित भनिएका ती घडेरीहरूको सवालमा चाहिँ के निर्णय गर्नुभएको थियो?
त्यो बेलाको 10 करोड 56 लाख त्यो होइन, त्यो निर्णय होइन, त्यो हो, त्यही म जोड्न चाहन्छु।
सुकुम्बासीको सवालमा के निर्णय भएको थियो?
जग्गा धनीलाई हामीले 3टा विकल्प दिएका थियौँ।
ओके
जग्गा धनी जसले मुआब्जा लिनुभएको थिएन है, त्यतिखेरै विमान पोखरा हाम्रो नयाँ विमानस्थलको नजिर पनि बनाएको थियो।
ओके
किनभने एक थोरै त्यहाँ पनि जोड्न चाहन्छु अनि म यता प्रश्न पार्छु।
प्लिज प्लिज।
म त्यसको पनि जग्गा व्यवस्थापन उपसमितिको चाहिँ सदस्य थिएँ नयाँ एयरपोर्टको पनि, किनभने 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो, त्यसमा मुआब्जा दिन बाँकी, त्यस्तै जग्गा हामी थोरै भयो मुआब्जा लिन्न भन्ने 69 परिवार रोपनी जग्गा 3टा परिवारको त्यो मुआब्जा बाँकी थियो है एयरपोर्टमा।
नयाँ एयरपोर्टको पनि। ओके। हो हो एयरपोर्टमा। ओके।
त्यसको पनि ल मुआब्जाको व्यवस्थापन गर्नु पर्यो। अब थप जग्गा चाहिने भएको हुनाले थपको पनि अधिग्रहण गर्नुको लागि चाहिँ तपाईँले सहजीकरण गर्नु पर्यो भनिसके पछाडि हाम्रो एउटा टिम पोखरामा क्रियाशील भएको थियो उपसमिति बनेरै, सायद मलाई लाग्छ बिन्दु कुमार थापा चाहिँ लगायतको चाहिँ टिम चाहिँ थियो। अनि हामीले उचित मुआब्जा तपाईँहरू अब लिइदिनु पर्यो, तपाईँहरूको कारणले। त्यसभन्दा अगाडि सधैँ के भनिन्थ्यो भन्नुहुन्छ भने नि, एयरपोर्ट बनाउनु त हुन्थ्यो, काठमाडौँ डेलिगेसन गयो, एयरपोर्ट त बनाउन्थ्यो, तपाईँहरूको त्यो जग्गा विवाद छ भन्थ्यो कि, त्यसले गर्दा बनाएको थिएन। त्यस्तै त्यही कुरा उदाहरण दिँदै मैले साथीहरूलाई भने हामीले विमानस्थलको हल गऱ्यौँ। अब यहाँ पनि अब केही जग्गा धनीहरूले त्यो कारणले चाहिँ एयरपोर्ट के अरे बस पार्क बन्न सकेन भन्ने कुरो छ, तपाईँहरूले त्याग गरिदिनु पर्यो भनेर मैले हात जोडिसकेपछि जग्गा धनीहरू अत्यन्त सम्पन्न आदरणीय जग्गा धनीहरूको कुनै समस्या छैन।
ओके।
यहाँ केही बिचौलियाहरूको चाहिँ अलि बढी चलखेल भएको हुनाले चाहिँ यो स्थिति आएको। उहाँहरूले के भने बस पार्क बन्छ भने हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूलाई तिनवटा विकल्पमध्ये एउटा सट्टाभर्ना जग्गा नगर विकासको अन्यत्र पनि अहिले पनि चाहन्छन्, 1000 रोपनी जग्गा होला हामीसँग, त्यतिखेर त अझ बढी जग्गा थियो, त्यो सट्टाभर्ना दिए पनि हामी मान्छौँ, उचित मुआब्जा दिए पनि मान्छौँ, हुन्छ भनेर उहाँले सैद्धान्तिक सहमति गर्नुभएको थियो।
ओके। ओके। त्यो 60देखि 63 सालसम्म चाहिँ जसले जग्गा किने उनीहरू पनि
अब हजुर। होइन, जग्गा के अनि भन्दैछु, जग्गा भन्दै त्यो जग्गावाला जग्गा धनीहरू सैद्धान्तिक सहमति गर्नुभएको थियो।
ओके।
त्यसपछि एयरपोर्ट विमानबाट आएका साथीहरूसँग छलफल गऱ्यौँ। तपाईँहरूलाई 10 वर्षलाई भनेर ल्याइयो भयो, फेरि 25 वर्ष गर्नुभयो। त्यसपछि अहिलेसम्म व्यापार गर्ने कुरा गर्ने हो भने त अहिलेसम्म गरिरहनु भएको छ, उहाँले त अहिलेसम्म पनि गर्नु भएको छ है। त्यतिखेर 64-65मा हिसाब गऱ्यो भने पनि भन्ने तपाईँहरू चाहिँ यत्रो समय चाहिँ गर्नुभयो, 30-60 होइन भनेपछि 35 वर्ष, 35 त व्यापार गरिसक्नु भएको छ।
64, 34, 35 हो वर्ष।
त्यसैले अब बस पार्क बनाउनु पर्यो, तपाईँहरूले त्याग गर्नु पर्यो। त्यो विकसित घडेरी भनेर जुन बिचा दियो नि त्यो आयोजनाले फिर्ता लिन्छ। अब विस्तार गर्ने भनेर लिन पनि सक्छ। त्यो लाल पूर्जालाई अब आयोजना हिजो सानो क्षेत्रमा थियो, आज विशाल क्षेत्रमा पर्ने भएको हुनाले तपाईँको मुआब्जा है हामीले चाहिँ दिन्छौँ र फेरि लिन्छौँ भन्ने, फेरि लिन नपाइने भन्ने त होइन। यसरी गर्छौँ भने चाहिँ हुन्छ त नि। अब तपाईँले त्यसो भन्नुहुन्छ, तपाईँहरूले त्यहाँ केही रोबरमा धेरै साथीहरू पनि हुनुहुन्छ भनेर भन्नुभएको थियो र त्यसरी उहाँहरूलाई चाहिँ उचित
ओके। त्यसरी उहाँहरूलाई पनि चित्त बुझाइएको थियो।
चित्त बुझाएको थियो। अब रह्यो भूमिहीन र सुकुम्बासी, उहाँहरूलाई अब पनि हामीले तपाईँहरूलाई अन्यत्र व्यवस्थापन गर्छौँ है भनेपछि हुन्छ, बस पार्क बन्छ र सबै जग्गामा तपाईँको हाम्रो योजना प्लान त हामी प्लानसहित गएको थियौँ के अरे, यो नक्सासहित, यो त अहिले बनायो 64-65 बनाएको नक्सा हो यो।
ओके। ओके। हो हो।
अनि बन्छ भने सुकुम्बासीले भएन को कारणले बनेन भन्ने भाष्य हामीले पनि सुनेका छौँ। हामी यहाँ बस्दाखेरि चाहिँ हामी होइन, हाम्रा बालबच्चा साना थिए, अहिले ठुला भइसकेका छन्, उहाँहरूले पनि त्याग गर्नुपर्छ भन्ने सिकाइसकेका छन् हाम्रा बच्चाहरूले पनि अहिले। त्यसो भएर उचित व्यवस्थापन गरिदिनुहोस् भनेपछि उहाँहरूलाई पनि हामीले दुईवटा विकल्प दिएका थियौँ।
ठिक छ भनेको।
म सुकुम्बासीको विकल्पको चाहिँ एउटा तपाईँहरू सिट मनीको रूपमा
ओके।
वास्तविक सुकुम्बासीलाई हामी विपन्न परिवार आवास प्रोग्राम जस्तै एउटा प्रोग्राम गरेर तपाईँहरूलाई आवासहरूको व्यवस्था गरिदिन्छौँ घर जग्गासहित।
ओके।
अरूलाई सिट मनी लिएर आफ्नो क्षेत्रमा तपाईँहरू जानुहोस्, होइन सिट मनीले मात्रै तपाईँहरूलाई हुँदैन भन्नुहुन्छ भने तपाईँहरूलाई हामी जग्गा उपलब्ध गराइदिन्छौँ या हाउसिङ बनाइदिन्छौँ।
कति कति थियो सिड मनी?
हामी राज्यको तर्फबाट केही सहयोग गर्छौँ, सहुलियत गर्छौँ। यो संसारकै एउटा प्रचलन पनि छ, राज्यले केही राहत दिन सक्छ, केही तपाईँहरूलाई किस्ताबन्दीमा केही अनुदान हामीले गरिदिन्छौँ, केही चाहिँ लोनबाट ब्याङ्किङ प्रोसेसबाट पनि।
हो। तिर्नुहोस्।
यहाँ बस पार्कमा बसेकाको एउटा नमुना बस्ती यहाँ छ भनेर पोखराकै कुनै भागमा त्यसरी राखेर तपाईँहरू 7 वर्ष 8 वर्षको किस्ता बनाइदियो भने, जस्तो लुबन्तीको हाम्रो यसमा उदाहरण छ एउटा होइन, त्यस्तै एउटा योजना बनाउँछौँ भनेपछि उहाँहरू खुसी भएर उहाँले हामीलाई हार्दिकता गर्नुभएको थियो। तर यहाँ के भयो भन्नुहुन्छ भने यो सबै जग्गाधनी पनि तयार, विमानस्थलबाट आएका
व्यापारीहरू पनि तयार।
व्यापारी पनि तयार, सुकुम्बासी पनि तयार, तर केही मान्छेहरू छदम रूपमा पदाधिकारीमै रहेका र आफ्नो अनुचित फाइदा सधैँ केवल हरेक आयोजनाहरू गर्न नदिएर त्यहाँ चलखेल गरेर चाहिँ बिचौरिया भनौँ न, उहाँहरूको चलखेलको कारणले उहाँहरूले गएर मन्त्रीलाई के भन्नुभयो, त्यसले गर्दा चाहिँ हामीलाई रोकापत्र आयो, हामीले काम गर्न पाएनौँ।
भूमाफिया भनौँ न अझ।
र उहाँले अन्तिममा उहाँले भनेको शब्द, तपाईँ त्यो अनुसार बनाउनुहोस्, होइन भने म अरू तरिका यो तपाईँले यो तपाईँको प्लान अनुसार बनाउन म दिँदिनँ भन्नुभयो।
त्यो मन्त्रीलाई भनेरै मात्रै।
अनि म त्यो उनीहरूको प्लान अनुसार बस पार्क बनाउने ठाउँमा आज भन्नुहोस् न, मैले त्यतिखेर अँ भनेको बस पार्क त बन्थ्यो, तर बस पार्क कति क्षेत्रफलमा बन्थ्यो? बहुत सीमित क्षेत्रफलमा बन्थ्यो। अनि उहाँहरूकै प्लान पनि फेरि कस्तो थियो भन्नुहुन्छ भने यो चारैतर्फ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ चाहिँ के थियो सटरहरू थिए, बिचमा बस पार्क। मानिलिउँ हामीले सुनौलीमा चाहिँ एकजना लाउरे चाहिँ ट्याक्कै बसबाट झर्ने बित्तिकै एकजना होटलवालाले मेरा आइज अर्का आइज तानातान हुन्छ नि, त्यस्तै तानातान हुनेवाला छ 21औँ शताब्दीको पोखरालाई सुहाउने होइन, पर्यटकको राजधानीलाई सुहाउने बस पार्क बनाउनु बन्ने थिएन। त्यसले गर्दा मैले त्यस्तो बस पार्क बनाउन स्वीकार गरिनँ। उहाँले यो प्लान अनुसारको बस पार्क बनाउन दिनु भएन र मलाई रोक्का पत्र फुक्कै नहुँदै मलाई बिदा दिएर अर्को आउनु। मेरो अवधि अझै थियो फेरि, र अझ मैले अर्को पनि यहाँ जोडेँ। त्यो 9 करोड रुपियाँ मैले ठिक्क पारिसके पछाडि मलाई सचिवजीले एक दिन फोन गर्नुभयो। मैले मन्त्रीले चाहिँ धेरै अगाडि नै 2-4 दिन अगाडि नै मलाई पत्र पठा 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 भन्नुभएको थियो। पत्र पठाउन म तयारी गर्न बाध्य भएँ। बहुत स्वाभिमानी चाहिँ सचिव हुनुहुन्थ्यो। अनि बाध्य भएँ, तपाईँले छोडिसकेपछि यहाँ सब बाँडेर खान्छन्, त्यो पैसा बस पार्कलाई बाहेक अन्त खर्च नगर्ने गरेर चाहिँ बरु सिफ्ट अहिले गरिदिनु हो भने त पत्र नबुझ्दै गर्नु त तपाईँले पाउनु नि भयो, त्यसो गर्नुहोस् भनेपछि मैले चान्चुन 9 करोड रुपियाँ फिक्स डिपोजिटमा बस पार्क बाहेक अरू उद्देश्यमा खर्च गर्न नपाइने भनेर निर्णय गरेर राखिदिएको थिएँ। अस्ति एकदमै खुसी लाग्यो, मेयर साहबसँग बसेको, मेयर साहब त्यो पैसा के भयो होला, मैले त्यो अत्यन्त दुःख गरेर अन्त खर्च गर्न नपाइने बनाएर राखेको पैसा भनेको अन्त सामा ब्याजसहित गर्दा अहिले 11-12 करोड कति 11 करोडभन्दा बढी नै भएको छ भन्नुभयो। त्यो गौरव
बस पार्क बन्न नदिएको चाहिँ माफियाहरूले नै हो, जनताहरूले होइन।
जनताहरूले नै होइन, जग्गाधनीले र व्यापारीले पनि होइन, सुकुमासीले पनि होइन। यहाँ एउटा यस्तो गिरोह छ जुन गिरोह हेर्दा आवरण त विभिन्न राजनीतिक होला, व्यापारी आवरणमा होला, कोही होला, तर पञ्चायतमै बिगारिएको। हिजो ती सबै पञ्च थिए, पञ्च भएर अनुचित फाइदा उठाए, ती रातारात काङ्ग्रेस बने 46 साल पछाडि, अनि तिनले घुमाए र त्यो घुमाउने क्रम चाहिँ 64-65 पछि माओवादी बन्छौँ हामीलाई चाहिँ यसो नगर भन्ने नआएका पनि होइनन्। तर मैले भन्ने गरेको थिएँ कि कोही पृथ्वी चोकमा प्रस्तावित 33 सालमै 32-33 सालमा प्रस्तावित बस पार्कमा घडेरी पाइन्छ, त्यहीँ सधैँ बस्न पाइन्छ भनेर कोही मेरो पार्टीको आस्था गर्नुहुन्छ नगर्नुहोस् बरु, तर म त्यो गर्न सक्दिनँ भनेर मैले भनेको थिएँ।
46 सालपछि पोखरामा एउटा यस्तो डरलाग्दो गिरोह छ जसले नियोजित ढङ्गबाट पोखरालाई विकासै हुन दिँदैन। त्यही गिरोहले अहिले बस पार्कमा मुख्य बाधकको काम
गरेको छ। एकदम त्यो सत्य हो।
तपाईँ त्यो नामै लिएर त्यो समूह नै इङ्कित चाहिँ अहिले गर्ने अवस्थामा हुनुहुन्न।
यसो फेरि त्यसलाई किन म नाम नलिउँ भन्नुहुन्छ भने म अहिले बस पार्क बनोस् भन्ने एउटा अभियन्ता हो पोखराको विकास निर्माणको, दोस्रो म नगर विकासको पूर्व अध्यक्ष हो। त्यसैले अब फेरि सत्य तथ्य अहिलेसम्मका भएका प्रतिवेदनहरू अध्ययन गरेर कोही दोषी छ भने हैन त्यसलाई कारवाही गरोस्, कसैलाई अन्याय भएछ भने उचित व्यवस्थापन गरोस्। मेरो यहाँ कुनै आग्रह पूर्वाग्रह छैन कसैप्रति, तर बस पार्कलाई छुट्याइएको जग्गा मेरो एउटै मात्रै एजेन्डा, अर्जुन दृष्टि भन्छु नि, जुन उद्देश्यले, जुन लक्ष्यका साथ, जुन आयोजनाको लागि भनेर छुट्याइएको आयोजना हुन्, त्यही बनाम जो त्यहाँभित्र जे जे समस्याहरू छन् त्यसको व्यवस्थापन उचित रूपमा गरौँ, तर त्यसलाई कुरूप बनाएर त्यसलाई साँगुर्याएर नगरौँ भन्ने
ठिक छ। ठिक छ। भनेको यो समयमा सबैजनाले छाती पनि चौडा गरौँ, बस पार्क पनि चौडा बनाऊ।
हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद छ हस्, thank you.
धन्यवाद।